बिजनबारी लाभ्रे खोला परिसरका साधारण जनताको जनगुनासो अघि आएको छ। उक्त खोलामा सुँगुर मरेको, कुकुर मरेको, बिरालो, मैलाको चेला, खाली बोतल, लुगाफाटा, बोराको बोरा ल्याएर फ्याँक्ने गरिएको छ भने उक्त मैलाबाट दुर्गन्ध आउन थालेको, साथै ती मैला कुचलाले लाभ्रे खोलाको स्वच्छता पूर्ण रूपले नष्ट भएको स्थानीय मानिसहरूले बताएका छन्। सम्बन्धित विभागले निरीक्षण गरेर उक्त मरेको सुँगुर, कुकुर अनि मैलालाई कसरी व्यवस्थापन गर्नुपर्ने उचित पहल गरिदिने अपिल गरेका छन्। साथै बजार वरिपरिका मानिसहरूलाई उक्त खोलामा मैला नफ्याँकेर नफ्याँकिदिने अनुरोध पनि तिनीहरूले टक्राएका छन्।
यस्तो भइरहेको छ।
त्यही त।
अनि यो चाहिँ हामी
यो ब्रिज त फेरि पुरानै हो नि है, दिदी, पुरानो ब्रिज हो। सम्पूर्णमा हाम्रो नमस्ते अनि गुड मर्निङ। विशेष गरिकन हामी यहाँ लाभ्रे साँगुको छेउमा उभिएर यो विज्ञप्ति दिइराखेका छौँ है। यो के को कारण भन्दाखेरि यो ब्रिज जुन हामीले देखिराखेका छौँ यो एउटा ऐतिहासिक ब्रिज छ है। मार्टिन बर्न भन्ने व्यक्तिद्वारा निर्माण गरिएको हो। अनि यो ब्रिज चाहिँ हाम्रो बिजनबारीको मेन इन्ट्रेन्समै पर्छ, हामी सबैलाई याद छ। यो लाभ्रे खोलाको साँगो भनिन्छ यसलाई है। भन्नै पर्दा चाहिँ के छ इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ खास कुरा भन्दा चाहिँ यो ब्रिजको मुनि एकदमै फोहोर मैलाहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ वरिपरि बस्नेहरूको गुनासो के छ भन्दाखेरि यहाँ धेरै गन्धहरू फैलिसकेको छ है, दुर्गन्धहरू। अन्त यहाँ वरिपरिका मान्छेहरू पनि अनि बजारका कतिपय व्यक्तिहरूले पनि यहाँनिर मैला ज्यादा फ्याँक्नु थालेको कारणले गर्दाखेरि चाहिँ हामीलाई यहाँ बसी नसक्नु भएको छ। गरम महिनामा हेऱ्यो भने आजकल धेरै मच्छरहरू आउनु थालेको छ, झिङ्गाहरू आउनु थालेको छ। हामीलाई बस्नु असुविधा भइसकेको छ। हाम्रो नानी केटाकेटीहरू चिलाउने घाउहरू निस्किनु थाल्दैछ। हाम्रो भर्खर भर्खर हामी दबाई पानी गर्दैछौँ चिलाउनेहरूको। यहाँ डढाउँदाखेरि हाम्रो यता माथि अस्थमा भएको पेसेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले इनहेलर लिएर बस्नु हुँदैछ है। त्यसले गर्दा यो ब्रिजको मुनिपट्टि परिसरहरूमा मैला ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ रिक्वेस्ट गर्नुको निम्ति यहाँ सोसियल मिडिया मार्फत बोलिराखेका छौँ कि है सरसफाइ सम्बन्धित हाम्रो जति पनि व्यक्तिहरू हुनुहुन्छ, प्रभारीहरू हुनुहुन्छ, हामी ग्राम पञ्चायतका म्याम पञ्चायतलाई, सेक्रेटरीलाई पनि अनि थाना प्रभारी इन्चार्जेसहरूलाई पनि, ब्लक अफिसर्सहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू चाँडोभन्दा चाँडो यहाँ आइकन यो क्षेत्रलाई निरीक्षण गरिकन यहाँनिर जुन चाहिँ मैला फ्याँक्ने कार्यहरू भइराखेको छ यसलाई चाँडोभन्दा चाँडो तपाईँहरूले रोकथाम गर्नको निम्ति अर्डर प्लेस गरिदिनुहोस्, अर्डर निकालिदिनुहोस्, हाम्रो यो बिन्तीलाई तपाईँले सुनिदिनुहोस् है।
रोकथाम गरोस्।
अनि हामी यो पनि रिक्वेस्ट गर्छौँ, दिनमा त हामी रोकथाम गर्ने प्रयास गरिराखेका छौँ, तर रातको अन्ध्यारोको सहायता लिएर पनि स्कुटी, बाइक अनि गाडीमा मैलाहरू ल्याएर फ्याँक्ने कार्यहरू हुँदो रहेछ। उहाँहरूलाई पनि हाम्रो नम्र निवेदन गर्छौँ कि तपाईँहरूले पनि यो ब्रिज सरसफाइ कार्यहरूमा चाहिँ हामीलाई सहायता गर्नुहुन्छ भन्ने हामी तपाईँलाई आशा गर्छौँ, हामी रिक्वेस्ट गर्छौँ है, निवेदन गर्छौँ। र सोसियल मिडियाका जति पनि तपाईँहरू हुनुहुन्छ, यो हाम्रो चिन्ता, हाम्रो फिक्रीलाई तपाईँहरूले पनि यतातत्र छरिकन हामीलाई मद्दत गर्नुहोस् भनिकन हामी तपाईँहरूलाई पनि अपिल गर्छौँ। हुन्छ हाम्रो तर्फबाट। अर्को कुरा मेन बिर्सेको चाहिँ हामी आज मेन उभिएको अर्को कारण चाहिँ के छ भन्दाखेरि यहाँ तलनिर अहिले हामी गयौँ भने एउटा ठुलो सुँगुर फ्याँकिराखेको छ है, गनाउँदैछ त्यो सुँगुर। अब एक दुई दिनमा यो गनाएर यहाँ बसिन सक्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ कुकुर पनि मरेको यहीँ फ्याँक्छ, बिरालो पनि यहीँ फ्याँक्छ, सानो सानो बच्चाहरू ल्याएर यतै फ्याँक्छ, गाडीहरूले किच्चाएर ठुलो कुकुरहरूले त्यो बच्चाहरूलाई मार्ने कुराहरू यस्तो भइराखेको चाहिँ हामी लोकल एरियाको मान्छेहरूलाई थाहा छ है।
कुखुरा।
त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ यो सरसफाइ सम्बन्धी हाम्रो जति पनि प्रभारीहरू हुनुहुन्छ, इन्चार्जेसहरू, हामी तपाईँहरूलाई चाँडोभन्दा चाँडो यहाँ आइकन निरीक्षण गरिदिन होस् भनिकन हामी नम्र निवेदन गर्दछौँ।
अनि यहाँ मरेको कुखुराहरू भुत्लाहरू सबै यहीँ फ्याँक्छ हो।
हजुर
अन्त यहाँ वरिपरि अब दुख बिमारीहरू पुरा छ होइन। यसले त यो दुर्गन्धले गर्दाखेरि त पुरा अब यो त पछि फैलिएर जान्छ। अहिले नै यो गनाउनु थालेको छ। अब फिलहाल आज हामी मिडियामा आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ विशेष सुँगुर यत्रो ठुलो फ्याँकिदिएको छ, हेर्नुहोस्, 30-35 केजीसम्मको छ यो सुँगुर।
हजुर
यहाँ कुकुर मरेको फ्याँक्छ। अन्त यो दुर्गन्ध चाहिँ हामी चाहिँ सुँघ्दै बस्नु, मान्छे आफ्नो घरको फ्याँकेर चाहिँ उनीहरूको सुरक्षित राख्यो, उनीहरू सफा राखेपछि चाहिँ भइगयो। यो चाहिँ मान्छेले अलिकति आफै पनि कन्सियस हुनुपर्छ भन्ने चाहिँ हामी अनुरोध टक्राउँदैछौँ। र बाहिरबाट चाहिँ दया गरिकन तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ कि आफ्नो मैला आफै राख्नुहोस्, आफै आफ्नो आँगनमा अलिकति भए पनि जलाउनुहोस्, सागसब्जीको मल बनाउनुहोस्, गाई गोरु सुँगुरहरूलाई दिनुहोस् सागसब्जी। र हामी पनि हाम्रो घरको मैला हामी आफै डढाउँछौँ। र यसरी बाहिरतिर यसरी हामीले कति उहाँहरूलाई भन्छौँ, मैला लिएर आउँदाखेरि भन्दाखेरि पनि हामीसँग रिसाउँछ, कराउँछ उनीहरू नै। र यो हामी अनुरोध गर्छौँ यसमा चाहिँ है, तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ है। यो त अब तपाईँहरूले अलिकति कन्सियस भएर यो मैला फ्याँक्नेहरू चाहिँ आफै बुझिदिनुहोस्। धन्यवाद।